दर्शकबिन, बलात्कारपछि बालिका हत्या घटनामा संलग्न वृद्ध पक्राउ परेका छन्। मोरङको लेटाङ नगरपालिका 8 ज्यामिरेकी 12 वर्षीय करुणा राईको बलात्कारपछि हत्या गरिएको घटनामा संलग्न भएको आरोपमा प्रहरीले एकजना वृद्ध पुरुषलाई पक्राउ गरेको छ। बालिकाको हत्या गत बुधबार साँझ भएको मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले बताए। उनका अनुसार हत्यामा संलग्न लेटाङ 8 का 64 वर्षीय दीपक गिरीलाई पक्राउ गरिएको छ। विद्यालयबाट घर फर्कने क्रममा बाटोमा एक्लै भेटिएकी बालिकालाई गिरीले नियन्त्रणमा लिएर बलात्कार गरेको र ढुङ्गाले हानेर हत्या गरेपछि शव एकान्त खोजमा फ्यालेर माथिबाट ढुङ्गाले छोपिदिएको पाइएको जीसीले बताए। जाते माध्यमिक विद्यालयको 6 कक्षामा अध्ययनरत करुणा विद्यालयबाट घर फर्कने क्रममा गत बुधबार साँझदेखि हराइरहेकी थिइन्। खोजी गर्ने क्रममा खोजभित्र ढुङ्गाले छोपेको अवस्थामा शुक्रबार बिहान उनको पूर्ण नग्न अवस्था शव भेटिएको हो। विद्यालयका प्रधानाध्यापक उत्तमराज खतिवड़ाले बिहान 10 बजे विद्यालय आएकी बालिका दिनभर पढेर अपराह्न 4 बजे छुट्टी भएपछि घर फर्किएको बताए। बालिकाको हत्यामा संलग्नलाई कानुन अनुसार कारबाही हुनुपर्ने माग विद्यालयले गरेको उनको भनाइ छ। खतिवड़ाका अनुसार अभिभावक, विद्यालयका शिक्षक, विद्यार्थी र स्थानीय र प्रहरी सबै मिलेर खोजी गरिरहेका बेला जाते ज्यामिरे सडक खण्डबाट लगभग 100 मिटर तलको खोजमा नाङ्गो अवस्थामा बालिकाको शव भेटियो। एसपी जीसीका अनुसार बालिकाले स्कुल जाँदा ल्याएको पोसाक घर नजिक ल्याएर जलाएको पाएपछि गिरीलाई नियन्त्रणमा लिएको हो। सुरुमा उनले केही दिन अघि मृत्यु भएकी आफ्नी पत्नीको कपडा जलाएको प्रहरीलाई बताएका थिए, तर जलाएको ठाउँमा स्कुलको छाप हानिएको बेल्ट, पेटीको कब्जा वा जल्न बाँकी जुत्ताको भाग भेटेपछि नियन्त्रणमा लिएर सोधपुछ गर्दा गिरीले घटना स्वीकार गरेको जीसीको भनाइ छ। उनका अनुसार बलात्कारको पोल खोल्ने बालिकाको हत्या गरेको पाइएको छ। घटना कसैले थाहा नपाउन् भनेर कपडा भने घर छेउमा ल्याएर जलाएको जीसीले बताए। उनका अनुसार घाँटी, टाउको, शरीरका विभिन्न भाग र यौन अङ्गमा चोट लागेको अवस्थामा बालिकाको शव भेटिएको हो। गिरी विरुद्ध प्रहरीले जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दा चलाउने भएको छ। प्रहरीले शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगेको छ। यसअघि हत्यामा संलग्न दोषीमाथि कारबाहीको माग गर्दै स्थानीय र विद्यार्थीले प्रदर्शन गर्दा घटनास्थलको अवस्था तनावपूर्ण बनेको थियो। पोस्टमार्टमका लागि लैजान शव हालिएको एम्बुलेन्सलाई सडकमै छेकेर उनीहरू दिनभर प्रदर्शन र नाराबाजीमा उत्रिएका थिए। स्थानीय राज शमशेर थापाले जङ्गलको बाटो विद्यालय जानुपर्दा बालिका असुरक्षित भइरहेको बताए। विद्यालयले स्कुल बसको व्यवस्था गर्नुपर्ने, जङ्गलको बाटोमा सुरक्षाकर्मीको दरिलो उपस्थिति हुनुपर्ने, प्रहरी चौकी स्थापना गरिनुपर्ने, बालिकाको हत्या संलग्न दोषीमाथि कारबाही अघि बढाउनुपर्ने, मृतक बालिकाका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने लगायतका माग राखेर दिनभर प्रदर्शन र नाराबाजी भएको जानकारी उनले दिए। थापाका अनुसार स्कुले बालिकाको हत्या गरेर शव फ्यालिएको जानकारी पाएपछि बिहानैदेखि घटनास्थलमा विद्यार्थी र ठूलो सङ्ख्यामा स्थानीय भेला भएका थिए। खोजबाट शव निकालेको देखेपछि त्रासित बनेका विद्यार्थी बालबालिका दिनैभर रोएर बसेको उनले बताए। दर्शकबिन, यस्तै यस्तै जानकारी पाउनका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।